अनि बल्ल कुरा हुन्छ, अनि हुन्छ ठुलो आन्दोलन। देशमा खोला बग्छ खुनको, रगतको। देशमा त्यसपछि रगतको खोला बग्छ। हाम्रो देशमा कम्पनी छैन भन्ने, अनि बाइचान्स हाम्रो देशमा खोल्यो भने पनि त्यहाँ लेखिएको हुन्छ made by Nepal, made in Nepal, अनि त्यो कम्पनीको ऊ चल्दैन।
Hello, darkness, my old friend.
दर्शकबिन नमस्कार छ, म सुरज पराजुली। आज म फेरि भिडियो बनाउँदैछु। यो अहिले चलिरहेको आन्दोलनको विषयलाई लिएर चाहिँ मलाई एउटा भिडियो बनाउनु मन लाग्यो। यो जुन उखुको अहिले जुन चलिरहेको छ आन्दोलन, कृषकहरूले अहिले काठमाडौँमा देशभरिका कृषकहरूले चाहिँ, उखु कृषकहरूले चाहिँ अहिले यो मण्डलादेखि लिएर हरेक ठाउँ ठाउँमा चाहिँ उहाँहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ। आन्दोलन कतिखेर हुन्छ? जतिखेर त्यहाँनिर चाहिँ केही चित्त बुझ्दैन भने बल्ल आन्दोलन हुन्छ। आन्दोलन त्यतिखेर हुन्छ जसलाई चित्त बुझ्दैन अनि उसले आफूलाई मार परेको कुरो चाहिँ भन्नु भन्दा भन्दै पनि जब सरकारले सुन्दैन भने त्यतिखेर हुन्छ आन्दोलन सुरु। त्यही भएको छ अहिले नेपालको किसानहरूले अहिले त्यही गरिराख्नु भएको छ। उहाँहरूलाई अहिले मार परेको छ। यो सरकारले उहाँहरूलाई किन हेरिरहेको छैन? यो सरकारले अहिले उहाँहरूलाई किन अनुदान दिएन? अनुदान चाहिँ किन फेरि अर्को पार्टीलाई दियो? काम गर्ने कालु मकै खाने भालु, एउटाले फलायो अर्कोले पायो अनुदान। यस्तो पनि हुन्छ नियम? के यो जायज हो कुरो? यो नियम के जायज छ? दर्शक पनि तपाईँहरूले कमेन्ट गर्नु होला तल। के थियो मान्छेहरू यतिजना समर्थन गरिरहनु भएको छ, बिचरा ती कृषक बुढापाकाहरू आँखाभरि आँसु लिएर चाहिँ उहाँहरू फुटपाथमा बसेर चाहिँ आन्दोलन गरिरहनु भएको छ, ताकि भोलिको भविष्य हाम्रो राम्रो होस्, हामीले गरेको मेहनतबाट केही होस् भनेर उहाँहरू अहिले आन्दोलनमा गरिरहनु भएको छ। माइतीघर मण्डलादेखि लिएर हरेक ठाउँमा उहाँहरूले आन्दोलन गरिरहनु भएको छ कि हामीले गरेको मेहनतको कदर होस् भनेर। तर यो सरकारले उनीहरूले गरेको मेहनतको कदर किन गरिरहेको छैन? कमेन्ट गर्नु होला दर्शकबिन तपाईँहरूले। हाम्रो देश सरकारले अहिले गरिरहेको चाहिँ के हो खास? हाम्रो देशको सरकारले गरेको के हो यस्तो? कसैले काख कसैले पाख, काम गर्ने कालु मकै खाने भालु। यो उखान त तपाईँहरूले सुन्नै भएको होला पहिला। काम गर्ने कालु मकै खाने भालु, यो के हो? एकजनाले उखु फलाउने, अर्कोले पैसा पाउने। मिल सञ्चालकहरूले मात्रै पाउने हो त अनुदान? मिल सञ्चालकहरूले मात्रै पाउने हो त अनुदान? कृषकहरूको चाहिँ कुनै अधिकारै छैन? नेपालको कृषकहरूको अधिकार छैन त अनुदानमा? गर्न के खोजेको यो नेपाल सरकारले? गर्न के खोजेको हो यो? अनुदान भनेको त सबैले बराबर, यदि कसैलाई घाटा लाग्यो भने अनुदान यसरी दिइन्छ? काम गर्ने कालो मकै खाने भालु, के यो हो न्याय? यो हो? हामी बिहान उठ्ने बित्तिकै तिनै कृषकहरूले फलाएको उखुबाट बनेको चिनीबाट चाहिँ बनेको चिया खान्छौँ हामी। भनेपछि बिहानदेखि हाम्रो स्टार्टिङ हुन्छ डे, बिहानदेखिको सुरु हुन्छ हाम्रो दिन भनेको चिया पिएर। तिनै कृषकहरूले फलाएको उखुबाट चाहिँ बनेका चिनीबाट हामीले चिया बनाएर खान्छौँ। अनि तिनै कृषकहरूलाई यो सरकारले त्यस्तो गर्ने? र म यो पनि भन्न चाहन्छु, सबैजना नेपाली जनतालाई यो पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, सर्वप्रथम चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो देशमा बनेको प्रोडक्टलाई विशेष ध्यान दिनु पर्यो। हाम्रो देशमा बनेको प्रोडक्टलाई नै हामीले पहिला उपयोगमा ल्याउनु पर्यो, अनि पो नेपालको सबै कम्पनीहरू चल्छ, नेपालमा रहेका कामदारहरूले काम पाउँछ। हामी नेपाली पनि त्यस्तै छौँ। हामी के गर्छौँ, विदेशबाट अमेरिकाबाट ल्याएको, यो युरोप कन्ट्रीहरूबाट ल्याएको सामान हामीले गर्वका साथ भन्छौँ फलानु देशबाट ल्याएको, जापानबाट ल्याएको, अमेरिकाबाट ल्याएको, त्यहाँबाट ल्याएको। अनि हाम्रो देशमा कम्पनी छैन भन्ने, अनि बाइचान्स हाम्रो देशमा खोल्यो भने पनि त्यहाँ लेखिएको हुन्छ made by Nepal, made in Nepal, अनि त्यो कम्पनीको ऊ चल्दैन, होइन? त्यो कम्पनी त चल्दैन, लस्टमा जान्छ, कम्पनी त लस्टमा जान्छ। त्यसपछि जब प्रोडक्टै काहीँ बिक्री हुँदैन भने त्यो कम्पनी त लस्टमा जाँदैन भने अनि भुत्रो चल्छ, नेपालमा चल्छ त। अनि नेपालमा रहेको नेपालीहरूले जब अमेरिका जापानको सबैको सामान युज गर्ने हो भने नेपालमा रहेको कम्पनी चल्छ। चिनी कारखाना पनि त्यही भएको, बुझ्नुभयो? मैले बुझेअनुसार चिनी कारखाना पनि भएको त्यही, सबै इन्डियाबाट ल्याउने, चिनीदेखि लिएर हरेक इन्डियाबाट लिएर आउने, अनि नेपालमा रहेको चिनी चाहिँ छैन मार्केटिङ, कसले खाने? अनि कम्पनी बन्द, त्यसपछि कृषकहरूको पनि बन्द। मैले बुझे अनुसार चाहिँ यो भइरहेको हो।
हैन? मैले बुझे अनुसार यो भइरहेको आन्दोलन गरेर मात्रै हुँदैन, हामी आफूले पनि, हामी नेपाली अरू नेपालीहरूले पनि नेपाली सामानलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ हामीले, मैले बुझेको कुरो। अनि पो चारैतिर चल्छ, कम्पनी चल्छ, कृषकले पैसा पाउँछ, चारैतिर पाउँछ। तर अहिलेको आन्दोलन भनेको चाहिँ सरकारले उहाँहरूलाई एकदमै छिटोभन्दा छिटो के छ उहाँको माग जति सक्दो छिटो पुरा गर्नुपर्ने एकदमै मैले देखिरहेको छु। सरकारले जति सक्दो छिटो उहाँहरूको माग पुरा गर्नुपर्ने मैले देखिरहेको छु। किन उहाँ अहिलेको सरकारले किन उहाँहरूको माग सुनिराख्नु भएको छैन? अन्धा बहिरा भएर बसिराख्नु भएको छ, उहाँहरूको माग किन सुनिराख्नु भएको छैन? यत्रो आन्दोलन भइरहेछ, पुरै उखु कृषकहरू पुरै अहिले रोडमा उत्रिराख्नु भएको छ, किन उहाँहरूले चाहिँ उहाँको माग सुनिराख्नु भएको छैन? यो कुरो मैले बुझ्न सकिरहेको छैन अहिले, यो कुरो मैले बुझ्न सकिरहेको छुइनँ। हेमन्त थापाजीदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर सबै उहाँहरूको समर्थन गरिराख्नु भएको छ, उहाँहरूलाई साथ दिइराख्नु भएको छ। पुरै जनताले पनि उहाँहरूलाई साथ दिइरहेका छन्, कृषकहरूलाई साथ दिइरहेका छन्। तर सरकारले चाहिँ किन सुने पनि नसुनेको जस्तो गरिरहेको छ? कृषकहरू के नेपाली जनता होइनन् र? तिनीहरू के नेपालको जनता होइनन् र? के होइन भने होइन भन्नुहोस्। केपी सरकारको सरकारले यिनीहरू चाहिँ हाम्रो देशको नागरिकता नलिएको, हाम्रो देशको नेपाली होइन भनेर भन्नुहोस्, त्यसपछि के हुन्छ अनि कुरा गर्छौँ हामी। भन्नुहोस्, नेपाल सरकारले चाहिँ तिनीहरू आन्दोलन गर्ने मान्छेहरू चाहिँ हाम्रो नेपालको मान्छे होइन भनेर भन्नुहोस्, अनि बल्ल कुरा हुन्छ, अनि हुन्छ ठुलो आन्दोलन। देशमा खोला बग्छ खुनको, रगतको, देशमा त्यसपछि रगतको खोला बग्छ। यदि सबैजनाको मन दुखाउन थाल्यो भने यो सरकारले फेरि पनि चुनाव आउँछ, के गर्छ भन्ने कुरो थाहा छैन, कहाँ पुग्छ यिनीहरू, पत्ता साफ हुन्छ यिनीहरू। देशमा के गर्न खोजेको यिनीहरूले, कसरी कसरी चाहिँ यिनीहरूले मेन्टेन गर्छ? यस्तो पनि हुन्छ, यस्तो हुन्छ। उखु कृषकहरू आफैमा टेन्सनमा छन्, यता हेऱ्यो अर्को पार्टी टेन्सनमा छन्, उता हेऱ्यो अर्को टेन्सनमा छन्, सबैजनालाई टेन्सनै टेन्सन छन्। अनि सरकार पनि कानमा औँला घुसार्यो, आँखा बन्द गर्यो, बस्यो, सुने पनि नसुनेको जस्तो गर्यो। गर्न के खोजेको हो मैले बुझ्नै सकेको छैन, मैले पनि बुझ्न सकेको छैन कि गर्न के खोजेको। दिक्क लाग्छ नेपालको यो सबै यो सिस्टम देखेर मलाई यति दिक्क लाग्न थालिसक्यो आजकल कि के भन्नु। दर्शकबिन, हामी जति पनि नेपालमा रहेका सच्चा नेपाली भनेर आफूलाई चिनाउन चाहन्छौँ, हामीहरूले चाहिँ गलतको चाहिँ एकदमै हामीले के गर्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो। अहिले हामीले देखिरहेका छौँ उखु कृषकहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। हाम्रो पनि जिम्मेवारी छ कि हामीले पनि उहाँहरूलाई साथ दियौँ, हामीले पनि उहाँहरूलाई साथ दिएर चाहिँ जति सक्दो छिटो उहाँहरूले चाहेको कुरो चाहिँ पुरा होस् भनेर चाहिँ हामीले उहाँहरूलाई समर्थन गर्नु एकदमै जरुरी छ। जहाँ जहाँबाट हुन्छ तपाईँहरू सबैजनाले उहाँहरूलाई साथ गर्नुहोस्, जहाँ जहाँबाट हुन्छ सबैजनाले चाहिँ साथ दिनुहोस्। र साथै यो पनि भन्न चाहन्छु, मेरो यो भिडियो जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, मेरो यो भिडियो जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट सेयर गरिदिनुहोस्। केही गर्नु नसके पनि सेयर गरिदिनुहोस्, एटलिस्ट सेयर गरिदिनुहोस्, उहाँहरूलाई पनि सपोर्ट गर्नुहोस्, उहाँहरूलाई जति सक्दो सपोर्ट गरौँ हामी सबैजना जनता मिलेर, हामी सबैजना सच्चा नेपाली मिलेर उहाँहरूलाई सपोर्ट गरौँ, ताकि उहाँहरूले फेरि अझ धेरै उखु, अझ धेरै उखु फलाएर चाहिँ देश विकासका लागि उहाँहरूले अझ राम्रो काम गर्न सक्नुहोस्, उहाँहरूले अझ धेरै मुनाफा कमाउन सक्नुहोस् र देश विकासमा कन्दामाथि कन्दा राखेर चाहिँ उहाँहरूले पनि देशलाई अघि बढ्नलाई चाहिँ साथ दिनुहुनेछ। त्यसपछि यसरी मन दुखाएर उहाँहरूलाई सरकारले के गरिरहेको छ मैले बुझ्न सकिरहेको छैन। हामी चाहन्छौँ जति सक्दो छिटो उहाँको चाहिँ उहाँहरूको पुरा होस्, उहाँहरूले चाहेको कुरा। म यही भन्न चाहन्छु दर्शकबिन, आजलाई यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई हैन कमेन्ट गरिदिनु होला र जति सक्दो यो भिडियो सेयर गर्नु होला दर्शकबिन, यहाँहरूले जति सक्दो भिडियो सेयर गर्नु होला। हामी जति पनि छौँ यो सरकारको विरुद्धमा नचाहिने कुरा गरेको ठाउँमा चाहिँ हामी बोल्छौँ, चाहिने कुरामा हामी सधैँ नमस्कार गर्दै सल्युट गर्छौँ, तर नचाहिने कुरामा हामी जहिले पनि बोल्छौँ। हस्त दर्शकबिन, आजलाई यति नै भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.